Guys, welcome back in my new vlog. So आजको भ्लगमा चाहिँ म जाँदैछु माछा पोखरीमा घुम्न।
हेलो।
ल गाइज,
हो है।
यहाँदेखि चाहिँ अब आधी घन्टा लाग्छ, जहाँदेखि चाहिँ म भ्लगिङ सुरु गर्दैछु भन्ने हामीलाई जानकारी प्राप्त भएको छ दर्शकवृन्दहरू। त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। ठ्याक्कै म भन्नुपर्दा चाहिँ आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर कति भयो,
4 5।
5 चाँगेमा छु म चाहिँ। र यहाँदेखि चाहिँ अब एकैछिन हिँड्दाखेरि चाहिँ तर बाटो पत्ता लगाउनु पर्छ। त्यस पछाडि चाहिँ हामी पुग्छौँ फाइनली त्यो ठाउँमा, माछा पोखरीमा। सो गाइज, हेर्दै रहनु होला भ्लग। गाइज, हामी चाहिँ घाममा तातेर रातो रातो भएर यहाँ बल्ल बल्ल हेर्न सक्नुहुन्छ। म एकदमै रातो छु, छाता ओढिरहेको छु अहिले गर्मी भएर। अहिले चाहिँ धन्न घाम छैन र हामी चाहिँ छिटै पुग्छौँ होला अब भन्ने आशा छ। अन्त फर्किदिउँ कि जस्तो लागेको थियो, अब पुग्ने भइयो। गाइज, मिनी माछा पोखरी चाहिँ आइसकेको छ गाइज।
रुको जरा, सबर करो,
हामी दामी ठाउँमा छौँ गाइज, हेर्न सक्नुहुनेछ यहाँ माछा म देखाउँछु तपाईँहरूलाई। गाइज, माछा देखिएको छ कि छैन I don't know, but माछा चाहिँ दामी रहेको छ गाइज।
होइन, अब यति नै हो, म त चौरको बिचमा हो भन्थेँ।
यो चाहिँ माछा पोखरी होइन गाइज, यो चाहिँ मिनी मात्रै हो, अझै माथि पनि हुनसक्छ, खै थाहा छैन मलाई।
सबर करो।
दामी रहेछ माछा चाहिँ। र म चाहिँ यता रातो पिरो भएर यहाँ बल्ल बल्ल खत्तम भएको छु गाइज। माछा मजाले देखिएन होला गाइज, बट म तपाईँहरूलाई जस्ट माछा देखाएर छोड्छु गाइज।
हेलो हेलो, नमस्ते। वडा नम्बर 5 स्थित चाँगेको सिरम माछा पोखरी भन्ने ठाउँमा आइपुगेको छौँ।
जुन तपाईँहरू देख्दै हुनुहुन्छ माछा गाइज, आमामामामा वाओ, गोल्डन फिस पनि छ कि क्या हो,
लगभग हामी मेरेङदेन गाउँपालिकाबाट हिँडेको 3 घन्टामा चाहिँ
दामी रहेछ गाइज यहाँ। गाइज हामी चाहिँ फाइनली यो ठाउँमा छौँ र एकदमै दामी ठाउँ चाहिँ रहेको छ। यो चाहिँ एकदमै दामी रहेको छ र I hope कि यहाँदेखि माथितिर पनि अर्को ठुलो मिनी होइन माइक्रो पोखरी, सुपर पोखरी भनौँ न,
यो एउटा माछा नि अर्को माछा होला।
सुपर पोखरी हामी जान्छौँ होला। बट एकदमै दामी फिसहरूको चाहिँ यो रहेको छ वासस्थान। यहाँदेखि त अलिअलि मात्रै देखियो होला, बट एकदमै मजा आइरहेछ यहाँनिर यो माछाहरूलाई हेर्नलाई। दामी नै रहेको छ गाइज ठाउँ। एक्ज्याक्ट लोकेसन भन्नुपर्दा चाहिँ आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 5 चाँगे नै भन्नु होला नि, यो पनि चाँगे नै हो। एकदमै राम्रो ठाउँ र वरिपरिको पनि इन्भाइरोमेन्ट दामी रहेको रहेछ। बट एकदमै क्यामेरामा चाहिँ कालो आयो, सरी। सो गाइज, एउटा ब्याड न्युज भनौँ कि गुड न्युज भनौँ, यो चाहिँ पोखरी मेन नै रहेछ। हामीले ठानेको थियौँ यो चाहिँ सानो होला मिनी होला भनेको, बट यो चाहिँ ठुलो रहेछ पोखरी। हामी माथि जान खोज्दै थियौँ, बट एकजनाले चाहिँ भन्नुभयो यो मेन हो, यहाँदेखि माथि केही छैन भनेर।
चाहिँ मैले एक्सपेक्ट गरे जति ठुलो त रहेनछ, बट एकदमै रमाइलो रहेछ। अब अरू अरू पनि हेर्छौँ गाइज, एकदमै मजा। यो धारा तलबाट बगाएको रहेछ, किनभने धेरै पानी यहीँबाट दिमागमा उम्रिएर हुन्छ, अनि त्यही भएर धेरै त्यहाँ हुन्छ भनेर के भन्छ, धेरै पानी भयो भने अलिक नराम्रो हुन्छ कि के भएर चाहिँ यो पानी तल झारेको रहेछ। एकदमै रमाइलो देखिन्छ होइन गाइज। सो उता फोटोसुट चल्दैछ, म चाहिँ भ्लगिङ गर्दैछु। सो अब यस्तो यस्तो भयो गाइज। गाइज स्टोरेज क्यापासिटी त्यति नभएका कारणले चाहिँ आजको भ्लग चाहिँ यति नै भन्छु म। सो गाइज आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला, तर कसैले भन्दैन, मलाई पनि थाहा छँदैछ। बट यो मजा देखेर चाहिँ एक लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् यो ठाउँ कस्तो लाग्यो, र सब्सक्राइब गरिदिनुहोस् च्यानललाई यदि नयाँ हुनुहुन्छ भने। बट के गाइज एकदमै मजा आयो। सो आजको भ्लगमा चाहिँ यति नै। यस्तै यस्तै भ्लग हेर्नलाई च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye
रुको जरा, सबर करो।
गाइज। हामी चाहिँ घर फर्किन आँट्दै थियौँ र हामीले चाहिँ बाटोमा पिङ देख्यौँ। अब हामीले त पिङ देखेपछि के हुन्छ अब कसैलाई थाहा छैन, बट हेर्नुहुन्छ पिङ यहाँ मच्चिँदैछ यहाँ पिङ। सो लास्टको सिन चाहिँ यही हो। मजा आयो गाइज यहाँ पिङमा। अब म पनि मच्चिन्छु एकैछिनमा,
कति बज्यो? टाइम पनि ख्याल गरौँ है, 51 भयो, 9 मिनट।
मजा आयो। अब 2-4 मिनट चाहिँ हामी खेलेर चाहिँ घर फर्किन्छौँ गाइज।
मजा आयो यसले त। हो त्यति नै त पुगेको थियो नि। अब दामी मजा आएर यस्तरी पो हल्लाउनु पर्ने।
देखिस् तल।
मेरै जति पुर्यायो।
ठुलो भयो।